हेपाटाइटिस भने कलेजोको कोशिकाहरूलाई केही चिजले बिगार्यो, त्यसलाई चाहिँ चोटपटक लाग्यो भने त्यो अवस्था चाहिँ हेपाटाइटिस हो। जस्तै हाम्रो पानीबाट सर्ने चाहिँ मुख्य भनेको चाहिँ हेपाटाइटिस ए, हेपाटाइटिस ई, यिनीहरू पानी अथवा खानेकुरा, दूषित खानेकुराहरूबाट सर्छ भने hepatitis B, hepatitis C, hepatitis D यिनीहरू चाहिँ यौन सम्पर्कबाट, ब्लडहरू लिँदा, अपरेसनहरू गर्दा, ट्याटोहरू खोप्दा एउटा मान्छेबाट अर्कोमा सर्ने गर्दछ। हो, यदि कलेजो कुनै पनि कारणले बिग्रियो भने पहिला देखिने भने जन्डिस अथवा बिलिरुबिन बढ्ने हो। त्यसै भएर यो बिलिरुबिन बढ्ने जन्डिस भने रोग होइन, कलेजो बिग्रेको सङ्केत हो। त्यो कारणले जन्डिस देखिन सक्ने भयो। हेपाटाइटिस बी र सीको लागि यिनीहरू यौन सम्पर्क गर्दा सुरक्षित यौन सम्पर्क गर्ने, अनि त्यहाँबाट चाहिँ कन्डोम प्रयोग गरेर यौन सम्पर्क गर्ने, लागु पदार्थहरू चाहिँ यो सेवन नगर्ने, सिरिन्जहरू सेयर नगर्ने। वीर हस्पिटल भनेको नेपालको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो हस्पिटलका साथसाथै कलेजो रोग अथवा लिभरको मात्रै आफ्नै डिपार्टमेन्ट छ योसँग। यसका आफै हामीसँग 50 भन्दा बढी बेड कलेजोकै बिरामीको लागि हामीले छुट्याएका छौँ र नेपालभरि कलेजोकै लागि भनेर छुट्याएको डिपार्टमेन्ट वार्ड भएको हस्पिटल एकदम कम छन् अथवा सधैँ छँदै छैनन्। त्यसो हुनाले नेपालभरि नै रिफरल सेन्टर हो हाम्रो अस्पताल। र हाम्रो अस्पताल वीर अस्पतालले के पनि गरेको छ भने हामीले कलेजो सम्बन्धी मात्रै DM program, doctorate in medicine भनेर डिएम प्रोग्राम कलेजो सम्बन्धी अध्ययन गराउनको लागि मात्रै खोलेको छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रममा कलेजो अर्थात् हेपाटाइटिस अथवा जन्डिसका विषयमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ हेपाटोलोजिस्ट, लिभर अथवा कलेजो रोग विशेषज्ञ डाक्टर विकास जैसी। उहाँ वीर अस्पतालमा कार्यरत डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार।
डाक्टर साहब, अब मैले अलिकति पृष्ठभूमिमा केही कुराहरू भने। आज हामी कलेजो, लिभर भनेर आम मानिसले बुझ्छौँ, यही विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिले कलेजो भनेको के हो डाक्टर साहब?
हजुर धन्यवाद। यो कलेजो भनेको चाहिँ मानव शरीरको दाहिने कोखामा रहेको नरम अङ्ग हो। अब यो अङ्गले चाहिँ शरीरको महत्त्वपूर्ण कामहरू गर्ने हुनाले यसलाई चाहिँ मुख्य अङ्गहरू अथवा भाइटल अर्गान मध्येमा एउटा मानिन्छ।
हजुर, जस्तो मुख्य काम भन्नुभयो नि, मुख्य काम भनेको यसको काम चाहिँ के हो?
हजुर, यसले चाहिँ मुख्य काम भनेको चाहिँ शरीरलाई चाहिने, हाम्रो शरीरलाई चाहिने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जसले चाहिँ शरीरलाई बनाउँछ, अङ्गहरूको कोशिकाहरू बनाउँछ, यसले चाहिँ यहीँ उत्पादन गर्दछ।
हजुर
यति मात्रै नभएर शरीरका चाहिँ रोगहरूको विरुद्ध लड्न सक्ने क्षमता यसैले विकास गर्छ। त्यसै गरेर शरीरलाई चाहिने रसहरू, हर्मोन, इन्जाइमहरू यसैले बनाउँछ। अब कसैले हामीले औषधिहरू खायौँ, यो औषधिहरूलाई पचाउने, औषधिहरूलाई शरीरमा शोषण गराउने र औषधिहरूलाई बाहिर फाल्ने, विकार पदार्थहरूलाई बाहिर फाल्ने काम पनि यसैले गर्दछ। त्यही कारणले चाहिँ यो एकदम महत्त्वपूर्ण अङ्ग हो।
हजुर, अब शरीरको, मानव शरीरको यति महत्त्वपूर्ण अङ्ग कलेजो, यो कलेजोमा समस्या आउँछ अथवा बिग्रन्छ अथवा रोग लाग्छ कसरी त डाक्टर साहब?
हजुर, अब हाम्रो यो हामीले चाहिँ जुन शरीरको यो महत्त्वपूर्ण अङ्ग छ, अब यसलाई चाहिँ हामीले यसलाई ड्यामेज गर्ने, यसलाई बिगार्ने चिजहरू जस्तै कुनै रोग लाग्यो, हामीले रक्सीहरूको खाइयो, यो कलेजोमा चिल्लोपना बढेर फ्याटी लिभर भयो, अथवा यो कलेजोलाई कहिले कहिले रगतहरूको सप्लाई पुगेन, यसका नसाहरू ब्लक भए, अनि यसलाई कुनै पनि शरीर डाइरेक्ट चोट लाग्यो, यो लडियो, यसमा कुनै किसिमको चाहिँ चोटपटक लाग्यो भने पनि यो बिग्रिने गर्दछ।
डाक्टर साहब, अब यसरी कलेजो बिग्रिन सक्छ। अब कलेजो बिग्रियो भने लाग्ने रोगहरू के कस्ता किसिमका हुन्छन् नि?
हजुर, यो कलेजोमा लाग्ने रोगहरूको हामीले दुई किसिमले यसलाई वर्गीकरण गर्छौँ। एउटा चाहिँ हाम्रो डाक्टरी भाषामा भन्ने जस्तै हेपाटाइटिस भन्छौँ हामीले, अल्कोहोलिक लिभर डिजिज अथवा रक्सीको कारणले कलेजोमा लाग्ने रोग, त्यस्तै गरेर चाहिँ फ्याटी लिभर, कलेजोमा हुने चिल्लो भनेर भन्छौँ भने अर्को चाहिँ हामी जनमानसले जस्तै पहेँलो रोग जन्डिस लाग्यो होइन, यस्तो भनेर कसैले चाहिँ तपाईँको चाहिँ पेटमा पानी आयो, रगत बान्ता गर्यो, यसलाई चाहिँ कलेजोको रोग लागेछ कि भनेर यसको लक्षणको आधारमा पनि यसको रोगहरूलाई चाहिँ हामी वर्गीकरण गर्छौँ।
हजुर, अब हामी यतिखेर हेपाटाइटिस दिवसकै सेरोफेरोमा छौँ। 28 जुलाईलाई हामी हेपाटाइटिस दिवसको रूपमा मनाउने गर्छौँ, हरेक वर्ष मनाउने गर्छौँ। तसर्थ आज हामी यहाँले दुई किसिमले वर्गीकरण गर्नुभयो, हेपाटाइटिस र जन्डिस। विशेष गरी आम मानिसले धेरै भोगिरहेको, धेरै समस्या भोगिरहेको विषय भयो। हामी पहिलो चरणमा हेपाटाइटिसका बारेमा आज कुराकानी गर्छौँ र समय रहेछ भने जन्डिसको बारेमा पनि अलिकति जानकारी दिने जमर्को गर्नेछौँ। वास्तवमा यो हेपाटाइटिस भनेको के हो नि?
हजुर, यो हेपाटाइटिस भनेको कलेजोमा भएको सबै हाम्रो अङ्गहरू सानसानो कोशिकाहरू अथवा सेलहरूबाट बनेको हुन्छ। कलेजोको हाम्रो कोशिका अथवा सेललाई हामी हेपाटोसाइट भनेर भन्छौँ। त्यो कलेजोको कोशिकामा कुनै किसिमको इन्फेक्सन भयो, यसमा चोटपटक लाग्यो भने त्यसलाई हामी चाहिँ हेपाटाइटिस भनेर भन्छौँ।
हजुर।
त्यसै भएर हेपाटाइटिस चाहिँ भाइरसले गर्यो भने भाइरल हेपाटाइटिस भनेर भन्छौँ। त्यस्तै गरेर ड्रगले गरेर, कुनै औषधिले गरेर, आयुर्वेद जडीबुटी त्यसले कलेजो बिगाऱ्यो भने drug induce liver injury, drug induce hepatitis भनेर भन्छौँ। यदि रक्सी अल्कोहलले गर्यो भने हामी अल्कोहलिक हेपाटाइटिस भनेर भन्छौँ। त्यसै कारणले हेपाटाइटिस भने कलेजोको कोशिकाहरूलाई केही चिजले बिगार्यो, त्यसलाई चाहिँ चोटपटक लाग्यो भने त्यो अवस्था चाहिँ हेपाटाइटिस हो।
अब यो भाइरल अनि औषधि, अब ड्रग्स खानेले ड्रग्सको कारण अथवा अल्कोहल खानेहरूलाई अल्कोहलको कारण, धेरै त अब किनभने यो हाम्रै कारणले भयो। जस्तो भाइरल पनि सायद हाम्रो कारणले होला अथवा यो हाम्रो बसमा हुन्छ कि हुँदैन, यसबारेमा छलफल गरौँला। अब औषधि खानेकुरा, ड्रग्स खानेकुरा, अल्कोहल खानेकुरा त यो हामीले नियन्त्रण गर्न सकिने र आफू स्वस्थ रहन सकिने कुरा भयो। पहिलो कुरो चाहिँ भाइरलकै विषयमा कुरा गरौँ। अब भाइरलले कसरी चाहिँ बिगार्ने काम गर्छ त कलेजोलाई?
हजुर, यो भाइरस भनेको चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने कीटाणुबाट हुने रोग हो। यो कीटाणु हामीले चाहिँ सामान्य तरिकाले यसलाई पनि दुई किसिमले विभाजन गर्छौँ। एउटा चाहिँ पानी फेको ओरल अथवा पानी खानाहरूबाट सर्ने, अर्को चाहिँ ब्लडहरूबाट, यौन सम्पर्कहरूबाट अथवा ड्रगहरू युज गर्दाखेरि सर्ने भनेर यसलाई हामीले दुई किसिमबाट चाहिँ यसलाई वर्गीकरण गर्छौँ। जस्तै हाम्रो पानीबाट सर्ने चाहिँ मुख्य भनेको चाहिँ हेपाटाइटिस ए, हेपाटाइटिस ई, यिनीहरू पानी अथवा खानेकुरा, दूषित खानेकुराहरूबाट सर्छ भने hepatitis B, hepatitis C, hepatitis D यिनीहरू चाहिँ यौन सम्पर्कबाट, ब्लडहरू लिँदा, अपरेसनहरू गर्दा, ट्याटोहरू खोप्दा एउटा मान्छेबाट अर्कोमा सर्ने गर्दछन्।
भनेपछि यो ट्याटु खोप्ने कुरा पनि एउटा चलन जस्तो छ, यो पनि खतरा रहेछ होइन डाक्टर साहब?
हो, यो पनि एउटा चाहिँ त्यो सिरिन्जहरू चाहिँ जस्तै चाहिँ इन्फेक्सन भएको सिरिन्जले एउटालाई इन्फेक्सन भएको मान्छेले धेरै मान्छेलाई कोप्यो भने हेपाटाइटिस सर्ने सम्भावना धेरै गुणा बढेर जान्छ। त्यसै भएर टेटोहरू खोप्दा पनि कस्तो मान्छेले कस्तो औजारहरू प्रयोग गरेर गर्छ, सकेसम्म नगरेकै राम्रो, गरे पनि त्यो जानकारी लिएर मात्र गर्दा राम्रो हुन्छ।
हजुर, जस्तो अब यहाँले उल्लेख गर्नुभए अनुसार हेपाटाइटिस भनेको चाहिँ अब एक प्रकारको रोग भयो होइन, हामीले त्यही रूपमा बुझ्नु पर्यो।
हजुर
अब यो चाहिँ इन्फेक्सन, चोटपटक लगायतका कारणले हुने भयो। अब यो हेपाटाइटिस चाहिँ 5 प्रकारका भए होइन डाक्टर साहब, एदेखि ईसम्म होइन?
हजुर, यो भाइरल हेपाटाइटिस जसले कलेजोमा पहिला सङ्क्रमण गरेर शरीरको अरू ठाउँमा फैलिन्छ त्यसलाई हामीले हेपाटोट्रोपिक भाइरस अथवा कलेजोलाई मुख्य आक्रमण गर्ने, कलेजोलाई आक्रमण गरेपछि अरू ठाउँमा जाने भनेर यो मुख्य किसिमले चाहिँ पाँचवटामा हामीले यसलाई वर्गीकरण गरेको हो।
हजुर, अब हामीले सुन्दै आएको चाहिँ हेपाटाइटिस be, हेपाटाइटिस C, D यसका कारणले लौ मानिसको मृत्यु भयो भन्ने सम्मका कुराहरू पनि हामी सुन्छौँ। ए र ई बारे त्यति धेरै जानकारी आम मानिसलाई नभएको अवस्था छ। वास्तवमा यसको नामाकरण चाहिँ हामीले कसरी गरेका छौँ डाक्टर साहब?
हजुर, अब यिनीहरूको चाहिँ नामाकरण भनेको चाहिँ हजुरको यो हेपाटाइटिस चाहिँ हामीले चाहिँ यो कहाँबाट सर्छ, कसरी सर्छ, के के को माध्यमबाट सर्छ यसको आधारमा हो। हेपाटाइटिस ए र ई भने पानी, यो खानेकुराहरूबाट सर्ने हो। बी, डी, ए, सी अहिले हामीले भनेको यिनीहरू चाहिँ रगतबाट, यौन सम्पर्कबाट यिनीहरू सर्ने हुन्। र यिनीहरू मध्येमा पुरानो मध्ये एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ बी र सी एउटा महत्त्व हुन्, अर्को भने ए र ई। सरले जुन ए र ई चाहिँ हामीले त्यति सुनिएन भनेर भन्नुभएको छ, यो वास्तवमा हुन चाहिँ एकदम कमन छ, यो धेरै मान्छेलाई लाग्छ, तर यो एकदम सिरियस हुँदैन।
हजुर।
100जनालाई हेपाटाइटिस ए र ई भयो भने यिनीहरूको 95-96% त आफै निको भएर गइहाल्छ। यिनीहरूले 100मा एकजनालाई मात्र यो सिरियस हुने, कलेजो बिग्रिने, कलेजो फेर्ने, कलेजोको कारणले मृत्यु हुने भयो हुनाले यो आफै आउँछ आफै जान्छ भनेर चाहिँ योलाई त्यति हामीले महत्त्वपूर्ण मानेनौँ। अब हेपाटाइटिस बी र सी भनेको यिनीहरू लामो टाइम रहन्छन्, यिनीहरूले चाहिँ कलेजोलाई लामो टाइमसम्म दुःख दिइरहेछन्, त्यसो भएर ए यो लाग्यो भने लामो टाइम रहने रहेछ भन्ने जानकारी भएको हुनाले यिनीहरूप्रति चाहिँ हामी बढी अलिकति चाहिँ अलि सेन्सिटिभ भएको हो।
हजुर, जस्तो यहाँको भनाइले हामी के बुझौँ भने ए र ई मान्छेलाई हुन्छ, कतिपयलाई थाहा नै पनि नहुन सक्छ, आफै सन्चो हुने भयो। कतिपयको बिरामी भयो भने सम्बन्धित विषय विज्ञ डाक्टरहरूकोमा पुगेपछि यो धेरैजसो चाँडो निको हुन्छ, तसर्थ थाहा नै हुँदैन।
हजुर, निको हुन्छ।
यी अरू चाहिँ अलिकति खतरा भए भन्ने कुरा आयो। जस्तो यो हुँदा चाहिँ आम मानिसले मलाई अब कलेजोमा समस्या भयो कि अथवा हेपाटाइटिस बी अथवा जन्डिस भयो कि भनेर, जन्डिस त हामी शरीरका भागहरू पहेँलो भयो भने भनेर भन्ने गर्छौँ। वास्तवमा यो कलेजो बिग्रिएको अथवा हेपाटाइटिस भएको लक्षणहरू चाहिँ के हुन्छन् डाक्टर साहब?
हजुर, धन्यवाद। यो एकदम महत्त्वपूर्ण प्रश्न छ। सरले अहिले भन्नुभयो हेपाटाइटिस जन्डिस हामी अहिले छलफल गरौँला भनेर भन्नुभयो। वास्तवमा यो जन्डिस भनेको के हो भने कलेजोले गर्ने काममध्ये एउटा काम गरेन भने जन्डिस देखिन्छ। जस्तै यो जन्डिस भन्ने हाम्रो शरीर सबैको शरीरमा जन्डिस अथवा बिलिरुबिन हुन्छ। यो जन्डिस कसरी बन्छ भने शरीरमा रक्तकोशिका हुन्छ, आरबिसी रातो सेल हुन्छ, ब्लड हुन्छ। त्यो ब्लड मरेपछि कलेजोले यसलाई डाइजेस्ट गर्छ। डाइजेस्ट गर्दाखेरि यो ब्लडलाई डाइजेस्ट गर्दा बिलिरुबिन भन्ने चिज चाहिँ बनाउँछ र यसले पिसाबबाट दिशाबाट यसले फाल्छ। हो, यदि कलेजो कुनै पनि कारणले बिग्रियो भने पहिला देखिने भने जन्डिस अथवा बिलिरुबिन बढ्ने हो। त्यसै भएर यो बिलिरुबिन बढ्ने जन्डिस भने रोग होइन, कलेजो बिग्रेको सङ्केत हो। त्यो कारणले जन्डिस देखिन सक्ने भयो। अर्को कुरो भनेको चाहिँ कलेजोले बिग्रियो भने पेटमा पानीहरू जम्मा हुने। अर्को कुरो भने धेरै भयो भने रगत बान्ता हुने, कालो दिशा जाने, खाना मन नलाग्ने, शरीरका अङ्गहरू पहेँलो भएर जाने, कसैलाई चाहिँ रगतको ब्लिडिङ हुन थाल्यो अथवा काहीँ काट्यो भने त्यो नरोकिने, लामो टाइमसम्म रगतहरू जाने, त्यस्तो हुने चाहिँ यो चाहिँ एउटा लक्षण हो। तर हेपाटाइटिसकै लक्षण भनेको चाहिँ खाना मन नलाग्ने, दाहिने कोखा दुख्ने, उल्टी आउने। र एउटा एकदम रोचक कुरा के छ भने हेपाटाइटिस भयो, जस्तै हेपाटाइटिस भाइरल हेपाटाइटिस भयो भने चाहिँ के भनिन्छ भने त्यो मान्छेले रेगुलर जे खाछ त्यो छोड्छ। जस्तै रक्सी खानेले रक्सी छोड्छ अरे, चुरोट खानेले चुरोट छोड्छ अरे, भात खानेले भात खान छोड्छ। त्यसो भएर जे कमनली खाएको चिज छ त्यसले खान छोडिदिन्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। जस्तै मैले यो खाएको थिएँ, खानै मन लागेन, मलाई नाक लाग्यो भन्यो भने एउटा कारण चाहिँ हेपाटाइटिस भएको हुनसक्छ।
हजुर, जस्तो एउटा खाना नरुच्ने भयो होइन, अन्य कारणहरू जस्तो व्यक्तिले अब मलाई भयो कि भनेर हजुरहरूको सम्पर्कमा आउन अगाडि
हजुर हजुर। आयो भने पहिला खाना रुचेन एउटा, दाहिने कोखा दुख्न थाल्यो दुईटा, अर्को कुरो ज्वरो आए जस्तो हुने, शरीर दुखे जस्तो हुने, अनि थकान हुने, एकदम चाँडै थकाइ लाग्ने। हेर यो भयो भने चाहिँ मलाई यो कलेजोमा समस्या आएछ कि भनेर एउटा किसिमको बिरामी आउनुहुन्छ भने अर्को किसिमको बिरामीहरू भिडियो एक्सरे गर्दाखेरि कलेजोमा चिल्लो देखियो, पेटमा पानी आयो अथवा नसाहरू फुले भनेर पनि ए सिम्टम छैन तर चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरिमा सिटी स्क्यान गर्दा पनि मलाई यस्तो देखियो भनेर चाहिँ आउनुहुन्छ।
हजुर, जस्तो यसका लक्षणहरू पनि हामीले अलिकति सुन्यौँ होइन। अब सर्वसाधारणले सकेसम्म त त्यो लक्षण देखिएपछि डाक्टर साहबहरूकोमा आउनुहोला, हामी उपचारको बारेमा थप कुरा गरौँला। तर सकेसम्म त यो रोग लाग्नै नदिन पाए हुन्थ्यो, कसैलाई पनि कुनै प्रकारको रोगै नलागोस्, हामीले पहिला त्यतातर्फ हाम्रो ध्यान दिनु आवश्यक छ। यहाँले उल्लेख गर्नुभयो धेरै कुरा त हामीले नै नियन्त्रण गर्न सकिने, हाम्रै आनी बानी, हाम्रै खानपिन, हाम्रै व्यवहारले निर्धारण गर्ने, जस्तो पानीका कारण हुने कुरा यहाँले उल्लेख गर्नुभएको छ होइन, हाम्रो खानपानका कुरा आएको छ, यौन सम्पर्कका कुरा छन्, ब्लडका कुरा छन् होइन। यी धेरै कुरा हामीले नै रोक्न सकिने सम्भावना भएका कुराहरू देखियो। वास्तवमा यो कलेजोमा समस्या आउन नदिन अथवा हेपाटाइटिस अथवा जन्डिस हुन नदिनका लागि हामीले गर्नुपर्ने काम के हो, कसरी हामी यो रोग लाग्नै नदिने अवस्थामा आउन सक्छौँ, यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब यो हामीले सरले पनि भनिहाल्नुभयो। अब यो कलेजो बिग्रिने कारणहरूमा एउटा हेपाटाइटिस, एउटा रक्सी, एउटा कलेजोमा चिल्लो, अर्को कुरो भने हामीले खाने औषधिहरू जस्तै दुखाइ कम गर्ने औषधि, टिबीका औषधिहरू, आयुर्वेद, जडीबुटी, यी औषधिहरू यिनीहरू नै मुख्य देखिए। अब यिनीहरूमध्येमा जस्तै हेपाटाइटिसकै कुरा गर्दाखेरिमा हेपाटाइटिस ए र ई भनेको चाहिँ पानी सफा उमालेको पानी नखा भएर हुने रोग हो यो। यदि हामीले पानी मात्रै उमालेर खाइयो, एउटा चाहिँ तपाईँको पानी चाहिँ प्रोसेस गरेको प्युरिफाई गरेको पानी मात्रै खाइयो, बर्खामा धमिलो पानी जतापट्टिको पानीहरू नखायो भने हेपाटाइटिस ए र ई हुने सम्भावना घटेर गइहाल्यो। त्यस्तै गरेर हेपाटाइटिस बी र सीको लागि यिनीहरू यौन सम्पर्क गर्दा सुरक्षित यौन सम्पर्क गर्ने, अनि त्यहाँबाट चाहिँ कन्डोम प्रयोग गरेर यौन सम्पर्क गर्ने, अब नचिनेको चिनजान नभएको मान्छेसँग यौन सम्पर्क नगरे हुँदी। अर्को आइभी ड्रग एब्युज भनेर लागु पदार्थहरू चाहिँ यो सेवन नगर्ने, सिरिन्जहरू सेयर नगर्ने, त्यो नगरेमा। अनि त्यहाँबाट चाहिँ तपाईँहरूको अर्को भनेको चाहिँ ट्याटोहरू सकेसम्म नखोप्ने, खोपिहाले पनि सिरिन्जहरू कस्तो युज गरे त्यो निडल कस्तो युज गरे त्यो चाहिँ जानकारी लिएर गर्ने। अनि त्यहाँबाट चाहिँ यो कुरा मात्रै हामीले ध्यान दिने हो भने पनि हेपाटाइटिस बी र सी सर्ने सम्भावना कम हुन्छ। त्यस्तै गरेर रक्सीले गर्दा हुने कलेजो, alcoholic liver disease, alcoholic hepatitis छ, रक्सी नखाने, रक्सी खाने मान्छेले छोड्ने। त्यस्तै गरेर मोटोपन भएको मान्छे जसको फ्याटी लिभर छ त्यसलाई वेट अलिकति घटाउने, गुलियो चिल्लोको मात्रा घटाउने, अनि त्यहाँबाट चाहिँ फलफुल गाजर मुलाको मात्राहरू बढाउने। यसो गऱ्यौँ भने चाहिँ हाम्रो 100मा 90% जस्तो रोगहरू हामी आफै आफ्नै तरिकाले घटाउन, यसलाई नियन्त्रणमा लिन सकिन्छ।
हजुर, जस्तो अब अहिले डाक्टर साहबले भन्नुभएका यी साह्रै महत्त्वपूर्ण कुराहरू छन्, यसलाई हामीले हाम्रो दैनिक जनजीवनमा प्रयोग गरौँ। हाम्रो भान्सालाई हामीले सकेसम्म कम चिल्लो रहित बनाऊँ। अरू खानेकुराहरू अहिले यहाँले भन्नुभयो अल्कोहल लगायतका यो रक्सीहरू, ड्रग्सहरू हामीले लिनु हुँदैन। यो बारेमा हामीले आम मानिसले बुझ्नुपर्ने कुरा छ। यो पाएको अमूल्य जीवनलाई बचाउन सकेसम्म हामीले आफै नै प्रयत्न गरौँ र आफै निरोगी बनाउँ। यदि रोग लागिहाल्यो भनेदेखि अब जस्तो अहिले हेपाटाइटिस बी अथवा कलेजोको अथवा जन्डिसको यी समस्याहरू देखियो भने यसको उपचार विधि पद्धतिहरू चाहिँ कस्तो छ नि डाक्टर साहब?
हजुर, अब अहिले आएर चाहिँ अब विश्वमा सोधखोजहरू, रिसर्चहरू, अध्ययनहरू एकदम बढेको छ। अब पहिला पहिला चाहिँ म भर्खर डाक्टर पढ्दा अथवा डाक्टर पढेर निस्किँदाखेरि आजभन्दा 10 वर्ष अगाडिको सिनारियो फरक थियो। जस्तै म नै एकजना मेरै साथीहरू चाहिँ एउटालाई हेपाटाइटिस बी भएको मान्छेको चाहिँ उसले सुईले घोपेछ, ए आधा रातमा उसले मलाई फोन गरेर यो यस्तो घोप्यो, अब नमरिने भयो, अब अन्तिम जस्तो भयो भन्ने बेला थियो। तर अब बेला त्यस्तो छैन। अब म अलिकति दर्शकहरू श्रोताहरूलाई सानो डाटा अलिकति भनिदिन्छु। अहिले हामीसँग हेपाटाइटिस सीको पुरै उपचार हुन्छ। यो 100मा अहिलेसम्म हामीले मुखबाट खाने ट्याब्लेटहरू औषधि छ, 100मा 98 जनालाई यसले पुरा निर्मूल नै गर्छ। जबकि आजभन्दा 10 वर्ष अगाडि हेपाटाइटिस सी लागेपछि ढिलो चाँडो बिरामीले मृत्यु नै वरण गर्ने अवस्था थियो। त्यस्तै गरेर हेपाटाइटिस बीको पनि हामीसँग राम्रो औषधि छ। यो औषधि खाएपछि औषधि लामो टाइम खाए तापनि यसले रोग बढ्न नदिने, कलेजो नबिगार्ने, क्यान्सरहरू हुन नदिने छ। त्यस्तै गरेर हामीसँग हेपाटाइटिस बीको भ्याक्सिनहरू आएको छ। भ्याक्सिन भनेको कोही मान्छेलाई रोग लाग्न अगाडि नै त्यो भ्याक्सिन लगाइदिएपछि त्यो रोग शरीरभित्र प्रवेश गरे पनि त्यो बढ्न पाउँदैन र शरीरलाई असर पार्दैन। हामीसँग भ्याक्सिनहरू छ। त्यस्तै गरेर अहिले आएर कलेजो बिग्रिहाले पनि नयाँ कलेजो फेर्ने सुविधाहरू हाम्रो देशमा पनि छ, देश बाहिर पनि छ। त्यसै गरेर अरू क्यान्सरहरूको अपरेसनहरू गर्ने, तिनलाई औषधिहरू दिने भने हुनाले अहिले उपचारकोमा चाहिँ एकदमै राम्रो सुधार भएको छ। त्यस्तै गरेर यिनीहरूलाई रोग कसरी पत्ता लगाउने भनेर टेस्ट पनि हामीसँग अहिले सबै जस्तो टेस्ट उपलब्ध छ।
भनेपछि हामी नेपालमा नै यो कलेजोको सम्पूर्ण उपचार गर्न सक्छौँ हैन हामीसँग?
अहिले आएर त्यो अवस्था छ।
हजुर, जस्तो अब आम मानिसहरूले सुनिरहनु भएको यो अवस्थामा यहाँ नेपालको महत्त्वपूर्ण, नेपालको सबैभन्दा पुरानो भनौँ वीर अस्पतालमा कार्यरत डाक्टर हुनुहुन्छ। अब नेपालमा अहिले उपचारको अवस्था यहाँले भन्नुभयो, किनभने प्रविधिले यति विकास गर्यो, अब कलेजोका कारणले कसैले पनि मृत्युवरण गर्नु पर्दैन भन्ने अवस्थामा हामी पुगिसक्यौँ भन्नुभयो। यसको रोकथाम नियन्त्रण गर्नका लागि र आउने बिरामीहरूलाई अहिले वीर अस्पतालमा कस्ता किसिमका बिरामीहरू आउँछन्, कतिको जनचेतना भएको पाउनुभएको छ, लास्ट अवस्था अन्तिम अवस्था पुगिसकेपछि आउनुभएको छ कि अथवा प्रारम्भिक अवस्थामै आउने गर्नुहुन्छ कि, बिरामीहरू आउने अवस्था र हाम्रो उपचारको अवस्था सँगसँगै वीर अस्पतालबाट हामी के कस्तो सेवा दिन सक्छौँ यसबारे पनि सबैलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, धन्यवाद। अब यो एकदमै महत्त्वपूर्ण, यो प्रश्न नै एकदमै महत्त्वपूर्ण छ। यही कारणले नै म आज सबै काम छोडेर रेडियो नेपालमा दर्शकहरूलाई यही कुरा नै अलिकति जानकारी गरौँ भनेर आएको पनि हो। जस्तै वीर हस्पिटल भनेको नेपालको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो हस्पिटलका साथसाथै कलेजो रोग अथवा लिभरको मात्रै आफ्नै डिपार्टमेन्ट छ योसँग। यसका आफै हामीसँग 50 भन्दा बढी बेड कलेजोकै बिरामीको लागि हामीले छुट्याएका छौँ।
र नेपालभरि कलेजोकै लागि भनेर छुट्याएको डिपार्टमेन्ट वार्ड भएको हस्पिटल एकदम कम छन् अथवा सधैँ छँदै छैनन्। त्यसो हुनाले नेपालभरि नै रिफरल सेन्टर हो हाम्रो अस्पताल। र हाम्रो अस्पताल वीर अस्पतालले के पनि गरेको छ भने हामीले कलेजो सम्बन्धी मात्रै DM program, doctorate in medicine भनेर DM programme कलेजो सम्बन्धी अध्ययन गराउनको लागि मात्रै खोलेको छ। र यो मध्येमा पहिलो पटक यो DM प्रोग्राममा भाग लिएर यसमा पढेर अहिले उपचारमै संलग्न भएको डाक्टर हो म। र हामीले चाहिँ 3 वर्ष कलेजोको मात्रै अध्ययन गर्ने भएर हामी कहाँ बिरामीको सङ्ख्या पनि असाध्यै धेरै छ। र हामी कहाँ सरले भने जस्तै एउटा चाहिँ रक्सी खाएर कलेजो बिग्रेर आउने ग्रुप एउटा हुन्छ, एउटा चाहिँ भाइरल हेपाटाइटिस ए भएर जन्डिस लिएर आउने बिरामी एउटा हुन्छ, अनि हाम्रो चाहिँ अर्को कलेजो बिग्रेर अनि त्यहाँबाट बिग्रेर पेटमा पानी आउने, रगत बान्ता आउने भएर एउटा ग्रुप आउँछ। त्यस्तै गरेर हामीसँग कलेजोमा चिल्लो, फ्याटी लिभर भयो, ल अब के गर्ने भनेर हामी कहाँ एउटा समूहको बिरामीहरू आउनुहुन्छ। र हामीहरू चाहिँ हामीले के गर्छौँ भने हामी सकेसम्म बिरामी हामी वीर हस्पिटलबाट बाहिर रिफर गर्दैनौँ, किनकि यो हाम्रो देशकै सबैभन्दा ठुलो, सबैभन्दा इक्विपमेन्ट भएको र सबैभन्दा धेरै जनशक्ति भएको हो। र म यो तालिमको क्रममा म इन्डिया पनि गएँ, त्यहाँ पनि म 2-3 महिना काम गरेँ। र हामीसँग जुन जनशक्ति छ, DM भनेर जुन हामीसँग त्यो जनशक्ति छ, हामी कहाँ 5 जना त DM मात्रै डक्टरहरू हुनुहुन्छ जसले चाहिँ यो सम्बन्धी मात्रै हेर्नुहुन्छ। त्यसो कारणले हामी कहाँबाट नै रिफर भएर गयो भने त बिरामी हामीले त रिफरै गर्न मिल्दैन। त्यही भएर हामीले अस्पताल प्रशासनसँग पनि अनुरोध गरेर हाम्रा बिरामीलाई बेड, हाम्रा बिरामीलाई चाहिने जाँच र हामीलाई उपचार चाहिँ हामीलाई सहज बनाइदिनु भनेर यो नेपालभरि नै यो नभएको हुनाले हामीले सहजतापूर्वक बिरामीलाई रिफर नगरिकन र सकेको सम्भव सम्पूर्ण उपचार गरेर नै हामीले पठाउने गरेका छौँ। त्यसै कारणले हामी कहाँ टेस्टहरू, उपचार हामीले चाहिँ यो सबै दिने गरेका छौँ। र यो हामी कहाँ बस्न, अब हामी कहाँ बेड चार्ज यो अस्पतालको नियमअनुसार यहाँ खानालाई पैसा लाग्दैन। टेस्टहरू पनि मलाई त लाग्छ यो संसारको सबैभन्दा सस्तो अस्पताल मध्येको एक हो। र आजभन्दा केही वर्ष अगाडिसम्म त हाम्रो सम्पूर्ण निःशुल्क नै थियो। अब अहिले आएर चाहिँ अलिकति केहीमा शुल्क लिन्छ भन्ने चाहिँ मैले सुनिरहेको छु, नत्र भने हामी कहाँ बसेको, खाएको र बेसिक उपचारको चाहिँ खास पैसा लाग्दैन।
हजुर, तुलनात्मक रूपमा अझै पनि सबैभन्दा सस्तो, सुलभ र गुणस्तरीय सेवा कहीँ पाइन्छ भने नेपालको वीर अस्पताल नै हो।
अब धेरै धेरैको त लाग्छ। हजुर
कलेजोको लागि मुख्य केन्द्र भनेकै यही हो। कसैले पनि मलाई कलेजोको समस्या भयो, पटक पटक धेरै ठाउँमा गएँ तर सन्चो भएन भन्ने भयो भने वीर अस्पताल यहाँहरूको समीपमा आउनुहोस् र आफ्नो रोग निर्मूल बनाउनुहोस्। सकेसम्म त कसैलाई पनि रोगै नलागोस्। अहिले हामीले भन्यौँ, डाक्टर साहबले भन्नुभएका कुराहरूलाई मनन गरिदिनुहोस्, आफ्नो आनी बानी व्यवहार बदल्नुहोस्, आफूलाई निरोगी बनाउनुहोस्। निरोगी भइयो भने नै मान्छेले केही गर्न सकिने हो। तसर्थ पहिला रोग लाग्नै नदिनुहोस्, लाग्यो भने समयमै उपचार गर्नुहोस् र समयमै उपचार गर्न गएको ठाउँमा यदि यहाँहरूको उपचार सन्तोषजनक भएन, राम्रो भएन भने नेपालको वीर अस्पताल सबै कुराले सम्पन्न पनि छ र सेवा पनि दिइरहनु भएको छ। यहाँहरूले यसबाट सेवा लिएर सबै नागरिकहरू स्वस्थ निरोगी रहनुहोस्, हामी यो कामना गर्न चाह्यौँ। जुलाई 28लाई विश्वभर हेपाटाइटिस दिवसको रूपमा मनाउने गरिन्छ। यही सेरोफेरोमा छौँ हामी। यो सेरोफेरोमा यो कार्यक्रम, यस्ता कार्यक्रमले पार्ने प्रभाव र यसको महत्त्वको बारेमा नै अलिकति बताइदिनुहोस् न।
हजुर, यो जुलाई 28लाई नै वर्ल्ड हेपाटाइटिस डे भनेर चाहिँ यो नामाकरण गरियो। यसमा भित्र पनि एउटा सानो कथा जस्तो छ। यो कुनै पनि डे भनेपछि त्यो सम्बन्धी चाहिँ जनचेतना, जनतामा इन्ट्रेस्ट हुने, मान्छेले नि यो के रहेछ भन्ने भयो हुनाले सबैले कहिले यो HIV AIDS day, environment day, यस्तो डे भनेर चाहिँ हाम्रो गर्ने चलन छ। यो पहिला चाहिँ यो हेपाटाइटिस भन्दा चाहिँ हेपाटाइटिस सीको बारेमा हेपाटाइटिस सी डे भनेर 2005लाई भनिएको रहेछ। त्यहाँबाट होइन यो हेपाटाइटिस सीलाई मात्र किन भन्ने, पुरै हेपाटाइटिस डे बनाऊ भनेर चाहिँ एकपटक चाहिँ 2010तिर चाहिँ होइन वर्ल्ड हेपाटाइटिस डे बनाऊ, तर अब कुन डे चाहिँ फिक्स गर्ने भन्ने कुरामा चाहिँ जुलाई मेमा गर्ने कि जुलाई गर्ने कि भन्ने कुरा भएछ। अनि यस्तै साइन्टिस्टहरूको यसो छलफल गर्दाखेरि चाहिँ यो हेपाटाइटिस बीलाई चाहिँ एउटा साइन्टिस्ट ब्लुम्बर भन्नेले चाहिँ पत्ता लगाउनु भएको रहेछ। उहाँले हेपाटाइटिस बी पत्ता पनि लगाउनु भयो, हेपाटाइटिस बीको उपचार पनि सुरु गर्नुभयो, त्यसलाई भ्याक्सिन पनि बनाउनु भयो। अब एउटा मान्छेबाट अर्को पनि नसक्ने, अनि उहाँको चाहिँ जन्मदिनको दिन पारेर चाहिँ यो जुलाई 28लाई चाहिँ हामीले चाहिँ हेपाटाइटिस डे भनेर मनाउने गरेको रहेछ। यो गरेपछि यो हेपाटाइटिस सम्बन्धी चाहिँ जानकारी पनि दिने त्यो दिनमा, यसलाई उपचार कसरी गर्ने छलफल पनि गर्ने, यसलाई रोक्न कसरी रोक्ने भनेर छलफल पनि गर्ने, उपचार पनि सुरु गर्ने भनेर यो डेलाई घोषणा गरेपछि जनचेतना बढ्ला भन्ने तरिकाले नै यसलाई गरेको जस्तो पाइन्छ।
हजुर, अवश्य पनि यस्ता दिनहरूले नागरिकहरूमा चेतना दिने काम गर्छ र यहाँले भने चाहिँ कार्ययोजनाहरू तयार गर्न पनि सम्बन्धित पक्षलाई सघाउ पुर्याउँछ। यस्ता दिवसहरूको आफ्नै किसिमको महत्त्व छ। अहिले यहाँले केही बेर अगाडि पनि भ्याक्सिनको कुरा उठाउनु भएको थियो, अहिले पनि भ्याक्सिनको कुरा आयो। जस्तो यो भ्याक्सिन चाहिँ कुन कुन उमेर समूहका मानिसले लिन सकिन्छ? बच्चादेखि वृद्धसम्मकै मानिसहरूले लिन सकिन्छ कि अथवा खास खास उमेरका मानिसहरूले लिन सकिन्छ कि अथवा रोग लागेपछि लिने हो कि रोग नलाग्दै लिने हो कि, यो भ्याक्सिनको व्यवस्था चाहिँ के कस्तो छ नि डाक्टर साहब?
हजुर हजुर, यो भ्याक्सिन भनेको यो एकदम यो पनि महत्त्वपूर्ण प्रश्न छ। यो सबै दर्शकहरूले हाम्रो श्रोताहरूलाई पनि म यो जानकारी दिन्छु कि भ्याक्सिन भन्ने चिजले कुनै पनि कीटाणुलाई रोगमा प्रवेश रोग कीटाणु शरीरमा प्रवेश गर्यो भने यसलाई मार्ने केमिकल हो यो भ्याक्सिन भनेको। यसले चाहिँ तपाईँको कुनै पनि भ्याक्सिन चाहिँ रोगभित्र सरिसकेपछि यो भ्याक्सिन लाएर खासै फाइदा हुँदैन। त्यही भएर कुनै पनि रोगलाई भित्र जान अगाडि नै एउटा सिपाहीको रूपमा चाहिँ शरीरभित्र चाहिँ हामीले रसायनलाई चाहिँ तयार पार्ने अवस्था चाहिँ भ्याक्सिन दिएपछिको अवस्था हो। त्यही कारणले जहिले पनि भ्याक्सिन भनेको कुनै रोग लाग्न अगाडि दिन्छौँ। जस्तै म यो हामीले छलफल गरेपछि हेपाटाइटिस बीको भ्याक्सिन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। हामी चाहिँ नर्मली हेपाटाइटिस बीको भ्याक्सिन भनेको एउटा हेपाटाइटिस बी नभएको मानिसलाई हामी चाहिँ 3 डोज 3 पटक हेपाटाइटिस बीको सुई लगाइदिन्छौँ। त्यो सुई एक महिना आज लगाइयो, आजको एक महिनापछि लगाइयो, आजको 6 महिनापछि लगाइयो भने यसले 198 95% चाहिँ हेपाटाइटिस बी शरीरमा पसे पनि, कुनै कारणले पसे पनि यो शरीरमा बढ्न दिँदैन, त्यसका कीटाणुहरूलाई त्यहीँ मारिदिन्छ र हेपाटाइटिस बी शरीरमा लाग्दैन। भ्याक्सिन भनेको त्यही भएर कुनै पनि रोग लाग्न अगाडि हाम्रो शरीरमा हालिएको एउटा केमिकल हो जसले शरीरमा रोग पसेपछि यसलाई वृद्धि विकास गर्न दिँदैन।
हजुर, यो जुनसुकै उमेरका बालकदेखि वृद्धसम्म लिन सकियो।
हजुर हजुर, हेपाटाइटिस जस्तै भ्याक्सिनहरू विभिन्न किसिमका छन्। हामीले अहिले जस्तै हेपाटाइटिस ए को भ्याक्सिन छ, हेपाटाइटिस बीको भ्याक्सिन छ। हेपाटाइटिस ए को भ्याक्सिन चाहिँ त्यति हाम्रो शरीर त्यसले त्यति शरीर असर नपार्ने, त्यो अलिक माइनर हुने भएर कमनली दिइन्न। हाम्रो नेपालमा कमनली दिने एकदम महत्त्वपूर्ण दिने भनेको हेपाटाइटिस बी हो। यो जुनसुकै उमेरकालाई पनि दिन सकिन्छ र अहिले चाहिँ हाम्रो नेपाल सरकारले नै यो हेपाटाइटिस बीको भ्याक्सिन चाहिँ नेसनल इम्युनाइजेसनमा हाल्छ। त्यही भएर 10 वर्षको उमेरकालाई चाहिँ यो दिनु पर्दैन। त्यो पछिका जति पनि उमेरकालाई हेपाटाइटिस बीको भ्याक्सिन दिन सकिन्छ। यो एकदम सस्तो छ, 200-300 रुपियाँ नै यो हुनसक्छ। त्यही भएर जो मान्छेले हेपाटाइटिस बीको भ्याक्सिन लाउनु भएको छैन उहाँहरूले लाउनको लागि म अपिल पनि गर्छु।
हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण संवाद चलिराखेको थियो, तर हामी निर्धारित समयमा बस्नुपर्ने हुन्छ। हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। हेपाटाइटिसका विषयमा हामी छलफल गरिरहेका छौँ। विशेष गरी हामीले कलेजोकै विषयमा छलफल गरिरहेका छौँ र त्यसभित्र बसेर हेपाटाइटिसको विषयमा कुराकानी गरिरहेका छौँ। अब यो कलेजो सम्बन्धी समस्या हुँदा अथवा हेपाटाइटिस हुँदा अथवा जन्डिस हुँदा यो शरीरको कुन कुन अङ्गलाई यसले असर गर्न सक्छ नि?
हजुर, हाम्रो अहिले हामीले यसको कलेजोको कामहरूको बारेमा भन्दाखेरिमा नै यो एकदम भाइटल, एकदम मुख्य अङ्ग हो। त्यसै कारणले अब अहिले चाहिँ तपाईँको कलेजोमा भाइरसले असर गर्यो भने एउटा कलेजो भयो, यो भाइरसले मस्तिष्कमा नि असर गर्न सक्छ, यसले मुटुमा नि असर गर्न सक्छ, यसले जोर्नीमा पनि असर गर्न सक्छ, यसले मृगौलामा नि असर गर्न सक्छ। त्यस्तै गरेर कुनै पनि मान्छेलाई चाहिँ कलेजोमा फ्याट भयो, कलेजोमा चिल्लो जम्मा भयो भने त्यो चिल्लो मुटुमा नि जान सक्छ, मुटुमा गएर हार्ट एट्याक हुनसक्छ। कलेजोमै समस्या आयो, प्याङ्क्रियाजमा समस्या आयो भने यसले डायबिटिज गराउन सक्ने। यसले चाहिँ यदि कलेजोमा चिल्लोको मात्रा बढी गरायो भने यसले ब्रेनमा स्ट्रोक भनेर प्यारालाइसिसहरू गर्न सक्ने। त्यही भएर यो अङ्गले एकदम कमजोर भयो, यसले चाहिँ इम्युनिटी, हर्मोनहरू प्रडक्सन, प्रोटिनहरू प्रडक्सन गर्न सकेन भने इन्फेक्सनहरू भएको भई गर्ने, त्यही इन्फेक्सनको कारणले मान्छे मर्न पनि सक्ने भयो हुनाले यसले गर्ने काम, यसले यो बिग्रियो भने त शरीरका सम्पूर्ण जस्तो अङ्गहरू ढिलो चाँडो बिग्रेरै जान्छ।
हजुर, तसर्थ हामी बेलैमा सजग हुन पर्यो, सचेत हुन पर्यो। अब हामी संवादको अन्त्यतिर आइसक्यौँ। अब अन्त्यमा हेपाटाइटिस, कलेजो अथवा लिभर जेसुकै भने पनि यो विषयलाई लिएर मैले यो बसाइमा यहाँलाई सोध्न नभ्याएको र एउटा विषयविज्ञ डाक्टर आम नेपालीका बिचमा करोडौँ नेपालीका बीचमा उपस्थित हुँदा गाउँदेखि सहरसम्मका हामीलाई सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका श्रोता तथा दर्शकहरूका लागि अन्त्यमा भन्नुपर्ने कुराहरू केही छन् कि डाक्टर साहब?
ठिक छ, यो पनि महत्त्वपूर्ण नै छ। जस्तै यो अवसर प्रदान गर्नुभएकामा सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। मुख्य कुरा मैले एकदम जहाँ गए पनि मेरो इन्टरभ्यूमा दर्शकहरू श्रोताहरूलाई यो सुन्नै पर्ने कुरा भनेर मैले 5वटा पोइन्ट भन्ने गरेको छु। पहिलो पोइन्ट भनेको चाहिँ यो कलेजोको रोग लागेको बिरामीले मुख बार्न पर्छ भन्ने छ। यो त्यस्तो होइन, किनकि कलेजो शरीरको एकदम महत्त्वपूर्ण अङ्ग, सम्पूर्ण जस्तो काम गर्ने भएको हुनाले कलेजोको रोग लागेका बिरामीहरूले जस्तै खाना नहुने, बेसार बार्न पर्छ, नुन बार्नु पर्छ, माछा मासु खान हुन्न, यो भन्ने कुरा छ, यो होइन। कलेजो बिग्रिएको बेला, कलेजो चाहिँ इन्जुरी भएको बेला छ भने त्यसलाई नखाइकन कसरी पलाउँछ? जस्तै हाम्रो एउटा रुख छ, त्यसलाई चाहिँ तपाईँले मल नहालिकन रुखमा पातहरू पलाउँछ र, त्यही भएर कलेजोको बिरामी भएको मान्छेले मुख बार्न पर्छ भन्ने चलन छ, त्यो गलत हो। कलेजोको रोग लागेको, जन्डिस लागेको, हेपाटाइटिस लागेको मान्छेले नर्मलभन्दा 2 गुणा खानेकुरा खानुपर्छ। जस्तै खानेकुरामा दाल भात तरकारी, माछा मासु, फलफुल, दुध दही हामी सम्पूर्ण खान सकिन्छ, एउटा कुरा। दोस्रो कुरो भनेको चाहिँ हामीले चाहिँ कलेजोको समस्या भयो भनेर जे पनि औषधि खाइदिने, जस्तै हामी दुखाइ कम गर्ने औषधि खाइदिने, अब चाहिँ एन्टिबायोटिक्सहरू खाइदिने, अनि त्यहाँबाट चाहिँ जडीबुटीहरू खाने, आयुर्वेदिक औषधिहरू खाने, यस्तो चाहिँ गर्न हुँदैन। किनकि कुनै पनि हामीलाई कलेजो रोगको समस्या थाहा भयो, जन्डिस भयो, हेपाटाइटिस भएको लाग्यो भने विज्ञ कहाँ जाने, विज्ञले जे आफूलाई सुझाव दिनुहुन्छ त्यो अनुसार औषधि उपचार गर्नुपर्छ। दोस्रो। तेस्रो पोइन्ट भनेको चाहिँ हाम्रो देशैभरि रक्सीहरूको मात्रा, अल्कोहलहरू खाने एकदम बानी छ। रक्सीले चाहिँ हाम्रो शरीरको कलेजोको साथसाथै आन्द्रा, मस्तिष्क, मुटु, प्याङ्क्रियास सम्पूर्ण ठाउँमा असर गर्छ। र चाहिँ अब रक्सी खाएको मैले पनि धेरै बिरामीहरू हेर्दाखेरिमा चाहिँ रक्सी खाएर कलेजोको बिग्रिएको बिरामी र अरू बिरामीमा फरक के हो भने रक्सीले कलेजो बिग्रे खाएपछि एकदम इम्युनिटी एकदम कम हुने, इन्फेक्सनहरू बढी भइराख्ने, अनि उपचार गर्दा लामो टाइम उपचार गर्नुपर्ने, अनि त्यहाँबाट घरको मान्छेहरूले अरूले हेर्दा नि रक्सी खाएर कलेजो बिगारेको यसो के उपचार गर्ने भनेर चाहिँ मान्छे एकदम चाँडै थकित हुने। जस्तै चाहिँ त्यो रक्सी खाएरै हो, आफैले चाहिँ यसले नखाएको भए यस्तो हुन्थेन भनेर उपचारमा परिवारले पनि त्यति ध्यान नदिने गर्ने हुनाले यो रक्सी खाने बानी चाहिँ हटाउन एकदम जरुरी छ। चौथो नम्बरमा चाहिँ के छ भने हाम्रो देशमा अब यो ग्लोबलाइजेसन भएको छ, अब पहिलाको जस्तो चाहिँ गाउँघरमा खेतीपातीहरू गर्ने, एक्सर्साइजहरू गर्ने चलन कम छ। त्यही भएर अहिले फ्याटी लिभर भन्ने कलेजोमा चिल्लोको मात्रा बढ्ने समस्या एकदम बढी छ। यस्तो भएको कारणले आफ्नो धेरै मोटाइहरूलाई व्यायामहरू गर्ने, मोटोपनलाई घटाउने, कलेजोको चिल्लोलाई घटाउने र चाहिँ एक्सर्साइज चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ। अब अर्को कुरो भनेको चाहिँ अन्तिममा चाहिँ म के भन्छु भने स्वस्थ कलेजो हुनको लागि चाहिँ अल्कोहल, टक्सिन औषधिहरू, आयुर्वेद जडीबुटी चाहिँ यो कुरोको सकेसम्म सेवन नगर्ने। अर्को कुरो आफ्नो बडी वेटलाई चाहिँ मेन्टेन गर्ने, अनि केही समस्या हुने बित्तिकै विज्ञहरूका राय लिनलाई चाहिँ म सबैलाई अपिल गर्छु।
हजुर, जस्तो मोटो मान्छे भनेर अहिले उल्लेख गर्नुभयो, दुब्लो मान्छेलाई फ्याटी लिभर हुने सम्भावना हुन्छ कि हुँदैन नि डाक्टर साहब?
धन्यवाद। यो पनि महत्त्वपूर्ण नै छ। नर्मल्ली हामीले चाहिँ मोटोपनलाई चाहिँ बडी मास इन्डेक्स भन्छौँ, कति अग्लो छ त्यसमा कति ज्यान लाग्छ। अग्लो मान्छेको वेट बढी भयो भने ठिक ठिकै भयो, तर होचो मान्छेलाई बढी वेट लाग्यो भने चाहिँ यो नराम्रो मानियो। अनि यो चाहिँ यदि मोटो मान्छे भएको छ अनि त्यहाँबाट त्यो उचाइको तुलनामा मोटोपन बढी छ भने 80% कलेजोमा चिल्लोको मात्रा फ्याटी लिभर हुनसक्छ। तर अब पातलो मान्छेलाई फ्याटी लिभरै हुँदैन भन्ने चाहिँ होइन, पातलो मान्छेहरूमा पनि फ्याटी लिभर हुनसक्छ, तर त्यो 10% एकदम कम, मोटो मान्छेको तुलनामा पातलो मान्छेलाई फ्याटी लिभर हुने सम्भावना कम हुन्छ।
हजुर डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार रेडियो नेपाल र आम समुदायका लागि प्रदान गर्नुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो पनि सम्पूर्ण दर्शक श्रोता देशभरि नै छरिएर रहनु भएको छ, उहाँहरूले अनि सञ्चालकज्यूले चाहिँ यो अवसर दिनुभएकोमा यहाँहरूलाई नि धेरै धेरै धन्यवाद। फेरि यस्तो अवसर आयो भने फेरि छलफल हुने नै छ। धन्यवाद।